हाई साथीहरू, नमस्ते। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, ठिकै छु। आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हेरेर साथ दिनु होला। आज हामी चाहिँ उता घुम्नु जाँदैछौँ। माइजूहरू बहिनीहरू आउनुभएको रहेछ, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ साथीहरू। पर बाटोमा भेट्ने कुरा छ। हामी चाहिँ यस्तो बाटो जाँदैछौँ साथीहरू। हामीलाई चाहिँ बाबा लिन आउनुहुन्छ, ऊ परदेखि पुऱ्याइराख्नुहुन्छ बाबाले। आज हामीलाई होमस्टे होइन छोरी? बिस्तारै हिँड्नु नानी। छोरी माया चाहिँ गलो अरे, खुट्टा गलो, कति बेला बाजे आउनुहुन्छ भन्दै पर्खिँदैछ साथीहरू। हामीलाई चाहिँ बाबाले पर्खिराख्नु भएको रहेछ, आएर ऊ पर हुनुहुन्छ। छिटो आउन, ऊ बाजे आइसक्नु भएको छ भन्छु। लु पस नानी, यो अगाडि पस, पछाडि
कहाँ बस्नु? यहाँ बस्छौ?
अगाडि बस।
दुईचोटि ल्याउन आउनु छ।
हामी चाहिँ लाग्यो है साथीहरू होमस्टेतिर।
खाना हुँदैछ?
बाबा आउनुहुँदैछ लिनु। अब चाहिँ हामी तनीदेखि यता लाग्यो। घुम्नै लाग्यो है साथीहरू, घुम्नै लाग्यो। यस्तो बनाउँछु नि यता। आइपुग्यो साथीहरू हामी चाहिँ होमस्टे। हामी चाहिँ आइसक्यौँ साथीहरू फाइनल्ली होमस्टेको मुनि। अब फेरि बाबा चाहिँ आमाहरू लिन जानुहुँदैछ। ल राम्ररी गएर आउनु है बाबा। आऊ यता नानी यता। यस्तो छ है साथीहरू हाम्रो ठाउँ चाहिँ। यस्तो छ है साथीहरू, आजको मौसम चाहिँ पुरै ढुम्मा ढुम्मा छ। यता भयो भने होमस्टेको वरिपरिको भ्यूहरू चाहिँ यस्तो छ साथीहरू, म तपाईँहरूलाई देखाउन गइरहेको छु। चियाबारी हो पल्लो चाहिँ, चियाबारी। हजुर नकराउ न एकछिन। यो माथिल्लो चाहिँ गोठे सिंह हो, गोठे सिंह होमस्टे साथीहरू।
छ नि राई भाषामा।
हजुर
3 नम्बर पहिला तपाईँको माइती कुन गाउँ?
मेरो त उनी हो त्यहीँनिर के पो वाकाटाङ।
वाकटाङ हो?
हजुर
ए ल पख्नु एकछिन। नानीहरू
हिँड्दै गर नानी, म आउँछु यहाँ बन्द।
बोर हुन्छ भनेर।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म त आम्सोको। फोटो खिच्नु भएको कि क्या?
होइन, भिडियो बनाएको, म पनि जानिराखौँ न भनेर।
ए युट्युबमा हाल्नुहुन्छ र?
हाल्छु नि घरिघरि।
च्यानल छ तपाईँको?
भर्खर खोलेको छ।
वाकाटाङ होइन?
वाकाटाङ।
के वाकाटाङ भनेको?
खोइ त्यो त मलाई थाहा नै छैन। दुधिलाको गाउँ खोइ के भन्छ होइन, दुधिलाको बोट कि खोइ के भन्थ्यो हो।
दुधिले दुधिलाको बोट छ भन्नुभयो तपाईँले। अब खिच्दै हुनुहुन्छ, मैले निकालेँ ल।
हुन्छ।
अनि दुधिलेको बोट छ कि छैन त तपाईँकोमा?
छ।
निकै छ?
हजुर, वाकाटाङ भनेको चाहिँ दुधिलाको बोटै हो।
हो हो।
ए हजुर, मैले पनि त्यो चाहिँ सुनेको थिएँ। अनि
अनि त्यो रुखको बोट थुप्रै छ?
थुप्रै छ।
अनि कति थुप्रो भनेको बारीभरि छ कि जङ्गलमा कि बारीमा?
हजुर, बारीको डिलतिर।
नाम भन्नु त तपाईँको?
मेरो नाम जुना राई।
जुना राई।
हजुर।
वाकाताङ, यो त नागीमा पर्यो होइन?
हजुर।
वाकाताङ होइन? त्यस पछाडि उमेर भन्नु मिल्छ तपाईँको?
हजुर। खोइ नभन्नु होला कि भन्नु?
भन्दा त हुन्छ, यो अरूमा प्रयोग गर्ने होइन, युट्युबतिर हाल्ने होइन। सुन्नु, वाकाताङ। अनि अर्को गाउँ कुन छ छेउमा भन्नु त?
हुगे।
हुगे। हुगे त अलिक तल नि।
हजुर।
हुगे
हुगेलाई चाहिँ के भनेको त्यो चाहिँ थाहा भएन।
त्यो त अर्कै होला।
हजुर।
अरू गाउँठाउँ खोलाको नाम भन्नु त त्यहाँ छेउको?
देवी खोला।
देवी खोला। तपाईँको माइती वाकाटाङ कि घर वाकाटाङ?
माइती चाहिँ वाकाटाङ।
जन्मेको तपाईँ त्यहाँ?
हजुर।
अहिले घर चाहिँ कुन गाउँ, कुन टोल?
चोक्ला।
ए सही कुरा गर्नु।
हजुर।
चोक्लाको गणेश राई भन्ने चिन्नुहुन्छ?
चिन्छु नि, त्यही हो।
यहाँदेखि भेट्न पऱ्यो भने भेटिन्छ उहाँलाई?
बाजेलाई अहिले रोड पो बिग्रिराखेको छ, नभए त भेट्नुहुन्थ्यो।
होइन, हिँडेर जाँदा कति पर्छ?
यहाँदेखि जानु हुँदाखेरि गणेश राई होइन त? लाग्छ, त्यही मेरो घर छेउमा त हो। हिँडेर त निकै लाग्छ, एक दुई घन्टै।
सुन्नु, वाकाटाङ भनेको त दुधिलो, चोक्ला भनेको के अरे त?
हजुर। थाहा नै छैन।
त्यहाँ काब्राको रुख छ, त्यो अचार खाने अमिलो खालको हुन्छ नि,
काप्रा चाहिँ होइन, के पो भन्छ हौ त्यस्तोलाई, त्यो घाँस पनि हुन्छ नि।
त्यो घाँस पनि हुन्छ, त्यो त्यसको त्यो मुन्टा टिपेर खान पनि मिल्छ।
हजुर छ। काप्रा चाहिँ भन्दैन त्यसलाई, खोइ के भन्छ हाम्रोतिर चाहिँ।
मतलब त्यो कस्तो हुन्छ मलाई?
चिन्डे।
चिन्डे, चिन्डे चोक्चिला, चोक्ची भने अलि अर्कै हुन्छ, अलिअलि अमिलो हुन्छ, जस्तो तरकारी हुन्छ, यस्तो काब्रा भन्छ त्यसलाई,
ए हुँदैन, बेसीतिर मात्रै हुन्छ होला।
हो र?
हजुर, हाम्रो त अलिक लेखे हो।
चिन्डे चाहिँ छ त?
चिन्डे छ, चिन्डेको बोट चाहिँ छ।
चिन्डेको बोट चाहिँ छ।
हजुर।
कति छ?
बारीतिर जङ्गलतिर हुन्छ पातलो पातलो एक दुई बोट।
चोक्ला,
हजुर।
चोक्ला, चिन्डे, काब्रा भनेको थाहा छैन तपाईँलाई?
हजुर। काप्रा भनेको त मलाई थाहा पो होइन कस।
त्यो के अरे त्यसको मुना क्या, त्यो घाँस पलाउँदाखेरि मुना अचार खान मिल्छ क्या,
हजुर, त्यसैलाई त्यही होला, चिन्डे भनेकै काप्रा भनेको होला त्यसो भए। त्यो अचार पनि खान्छ।
अचार तरकारी खाने हुन्छ त्यो छ त्यसमा।
हजुर। हजुर।
खोलाको नाम भन्नु त वरतिर परतिरको?
खोलाको नाम खहरे खोला भन्नुहुन्छ।
खहरे।
हजुर, खहरे खोला भन्नुहुन्छ।
अनि अर्को
अर्को त्यहाँदेखि यता त एउटा मात्रै छ खोला,
के खोला हो भन्नु त?
खहरे खोलै भन्छ।
खहरे।
हजुर।
अनि यो चखियादेखि कति तल हो तपाईँको घर अथवा माइती?
मेरो घर 15-20 मिनटमा झरिन्छ।
20 मिनटमा।
हजुर।
तपाईँ कति हो घाँस काट्नुहुन्छ घरमा आउँदा?
ए म त घाँस त कति काट्छु काट्छु।
त्यो घाँस काट्दा कि त्यो बारीमा त्यो कुँडो यस्तोमा टाँसिन्छ नि, त्यस्तो कतिको हुन्छ तपाईँको बारीतिर?
त्यो ऊ यस्तो लामो कि डल्लो खालको?
लामो खालको कालो
लामो खालको त बेसरी पाउँछ त आमामामा भन्नै नसकिने गरी।
हो र?
हजुर।
भनी नसकिने गरी पाउँछ।
हजुर।
त्यो बारीमा मात्रै हुन्छ कि पाखामा पनि हुन्छ?
पाखामा नि हुन्छ दाजु।
मतलब यता पाखा भनेको त वस्तुले खाइहाल्छन् होला।
हजुर, जङ्गल यस्तो के पो उत्तिसहरू काट्नु भएको छ अचेल चाहिँ। अन्त उत्तिसहरू काटेकोमा चाहिँ बेसरी पलाएको छ के।
त्यो काँडा के यस्तो खालको त्यो फिलिङ्गे जस्तो हो, तपाईँलाई पनि लागेको छ?
हजुर। त्यस्तो मलाई कति लागेको छ दाजु।
अनि यो मासतिर छ नि, यो चखेवातिर पनि त्यस्तो हुन्छ?
चखेवा अलिक डाँडातिर चाहिँ हुँदैन, मुनि मुनि चाहिँ हुन्छ।
होइन, डाँडातिर त वस्तुले खाएर नभएको होला होइन?
हजुर हुन्छ। हजुर
मतलब त्यो चखेवाको जङ्गलतिर पनि हुन्छ त्यो?
हुन्छ।
तपाईँ चखेवामा गोठाला गर्नुभएको छ?
पाखातिर? पाखातिर त गरेको छुइनँ।
यता आउनु न त बाइक आउँदैछ।
हजुर।
पाखातिर गर्नु भएको छैन। जस गोठालो गर्दाखेरि नि तपाईँलाई त्यस्तो लागेको छ?
लागेको छ नि, बाख्रा गोठाला त्यो भित्र पसी गइन्छ।
ऊ बाजे आउनुभयो।
बाख्रा गोठाला गर्दा त्यो भित्र पसी गइन्छ।
हजुर।
पसी गएपछि बुवा आउनुभएको बाबा?
हजुर।
पसी गएपछि के हुन्छ? सबैलाई।
पसी गए।
ए ल ल, तपाईँ युट्युब च्यानलमा यो हाल्नु ल, म पनि हेर्छु।
हुन्छ।
त्यो भयो शङ्खे त्यसलाई भन्छ क्या, त्यसैको नामबाट त्यही भएकोबाट यो भएको हो कि भनेर चखेवाको नाम भनेको क्या मैले।
हजुर। हजुर। ए हजुर, यो चाहिँ के को लागि दाजु?
यो मैले एउटा पढाइ गर्दैछु होइन, थेसिस लेख्नुपर्छ, त्यसको लागि हो।
हजुर।
ए अनि त्यो नि उतातिर चाहिँ पाइन्छ कि पाइँदैन त्यो काँडा चाहिँ?
ए हजुर। कुरो?
कुडो कुडो भन्छ नि त्यसलाई।
कुरो भन्छ त्यो लामो फिलिङ्गी जस्तो होइन त?
अर्को त डल्लोलाई चाहिँ के भन्छ?
डल्लोलाई नि कुरै भन्छ।
कुडै भन्छ।
हजुर।
त्यो गोलोवाला पनि हुन्छ, अर्कोवाला पनि हुन्छ।
नमस्ते बहिनी। हजुर।
गोलोवाला पनि लाग्छ शरीरमा, तर तपाईँले भन्नुभयो त्यो फिलिङ्गे जस्तोवाला यतातिर जताततै पाइन्छ हो।
हजुर ला पाइन्छ दाजु त्यो त। हजुर।
उहाँ चाहिँ बहिनी नन्द कि बहिनी?
उहाँ चाहिँ मेरो बहिनी हो। होइन बहिनी।
उहाँ चाहिँ कहाँ बिहे गर्नुभएको?
बिहे होइन, उहाँ चाहिँ उता उबाट आउनुभएको, दावाबाट।
कहाँबाट आउनुभएको?
हजुर।
ए ल ल ल, भनेपछि चखेवा चाहिँ त्यो माथिको भन्ज्याङ, त्यो भन्ज्याङमा पनि त्यस्तो कुडो पाइन्छ बेसरी।
हजुर पाइन्छ दाजु। हजुर, पाखा डाँडातिर त पाइँदैन त्यो।
त्यो त वस्तुले खाएर,
हजुर, गाउँतिर चाहिँ पाइन्छ,
अनि जङ्गलमा छिरो भने पनि प्रशस्त।
प्रशस्तै पाइन्छ।
ल ल ल, धन्यवाद।
हुन्छ, thank. नानी यता आऊ न,
बसोस् त। रेजिना राई, टोलको नाम भन्नुहोस् त।
आले।
आहाले, आहाल छ त्यसमा के छ?
हजुर। आउन यहाँ।
अनि तपाईँ सानो मान्छे भए पनि तपाईँको सूचना पनि काम लाग्छ कि। अरू गाउँ टोलको खेतहरूको बारीहरूको नाम हुन्छ नि, त्यसो भन्दै जानु त।
यता आऊ न यता।
खेतहरूको नाम।
त्यो त मलाई त खासै थाहै छैन।
ए वाछाला अरे होइन?
वाछाला अनि महावीर।
महावीर पनि त्यतै पर्छ।
हजुर, महावीरदेखि सिधै माथि मेरो घर चाहिँ।
महावीर अनि अर्को
अनि साउने।
साउने, अनि
उता उता चाहिँ के के छ हौ?
पल्लो खोलादेखि पल्लो खोलासम्म भन्दै जानु त। तपाईँ कतिको खेतबारीमा जानुहुन्छ अनि मात्रै थाहा हुन्छ कि, जानु त हुन्न होला नि।
अलिअलि।
खेतको नाम भन्नु त, उसको वाछाला जस्तो
सुर्केली।
सुर्केली।
त्यति नै भन्छ हौ, हाम्रोतिर खेत त्यति नै छ सबै त्यही ठाउँमा।
होइन, टोल हुन्छ नि, माथिल्लो टोल तल्लो टोल क्या।
सुर्के।
सुर्के, सुर्के चाहिँ खेत हो
अँ। त्यो चाहिँ गाउँ।
गाउँ। साउने चाहिँ के हो, खेत हो कि के हो?
गाउँ।
गाउँ नै हो।
हजुर।
सुर्के वाछाला चाहिँ गाउँ नै हो।
गाउँ नै हो।
महावीर चाहिँ भिर हो।
हजुर।
आहाले चाहिँ गाउँ हो कि के हो?
गाउँै हो।
रेजिना राई कति वर्षको?
17 वर्ष।
17 वर्ष, 11मा पढ्दै गरेको आहाले गाउँ नि।
हजुर।
ल ल, रुङखिम अरे राई?
रुङचिम।
रुङखिम। अरू कुन कुन राई छ थाहा छ तिमीलाई?
सामसुङे मात्रै।
सामसुङे, इसारा पनि।
हजुर। हजुर।
ल धन्यवाद।
लु आइपुग्नु भयो फाइनली गाइजहरू, मेरो आमा र मेरो ऊ चाहिँ माइजू चाहिँ ए आइपुग्नु भयो।
कहाँ जानु?
यता चाहिँ मेरो आमा हो साथीहरू, यता बाबा, यता चाहिँ माइजू हुनुहुन्छ। म माइजूलाई अब होसी गर्छु। ल हामी चाहिँ अब यता उँभोतिर लाग्यो।
यहाँ दुई चारवटा फोटो खिचिदेऊ न।
कहाँ हिँड्नु भएको हो त?
अनि सन्तले हामी त हिँडेको आज त हो कि नान्नु?
रमाइलो गर्नु है।
अनि
ल जाऊँ, हामी चाहिँ लाग्यो उँभोतिर।
ऋतुको जुत्ता चाहिँ उ नै लगाएर।
हामी चाहिँ होमस्टेतिर लाग्यो साथीहरू। बाटो चाहिँ नाख्रो मुख ठोकिनेछ, नानीहरू पुरै। नाम पनि चिनिहालेको, परिचय पनि भइसकेको दुईजनाको।
डाँटै छैन है कसैको फेरि।
आउनु है आउनु, तपाईँहरूलाई कि डोरी लगाएर तानौँ हौ? म त तानिदिन्छु नभए। मौसमले आज खराब गर हौ साथीहरू। आइपुग्यो है हामी चाहिँ होमस्टे। बहिनी चाहिँ आज यता बिजी राम के हो फुलहरू।
तार जालीभित्र छ यो चाहिँ फुलको बिरुवाहरू। हजुर भन।
नमस्कार।
हजुर नमस्कार। फुलको बिरुवाहरू यहाँनिर खालखाल परेको पाइन्छ है साथीहरू। त्यो राम्रो छैन।
रितु ल रितु र रोजिना।
दुईजनाको चाहिँ फोटो खिच्नुको रमझम। लु लु है लु है लु है सबैजना।
सकेर खिच्नु। अरे रितु हाम्रो त खिचेको छैन, आउन। अब कसले
फुलहरू है साथीहरू, यो चाहिँ बेगुनी भन्छ।
मम्मी हजुर खोल्दैन हौ।
छैन साथीहरू, हामी चाहिँ चटपटे खाँदैछौँ है।
युट्युब च्यानल छैन।
यसरी बनाउनु पर्दा है भ्लगमा त दिदी यसरी। अनुहार त किन देखिँदो त बाङ्गो न बाङ्गो। त्यो पनि यस्तो भ्लग बनाउनु गर्ने नि।
बाबा यता हुनुहुन्छ,
ल होमस्टेको एकदम
गाई
माइजू यता हुनुहुन्छ।
एकदम राम्रो।
बहिनी चाहिँ आज बिजी राम के गरेको हो त खोइ अनुहार हेर त है।
बल्ल बल्ल भेट भएको अनि
खाऊ
नखाने मसिनो पानी पनि खाने नखाने।
पानी खान्छौ खाऊ न। ए नखाने केही नखाने छोरी केही नखाने बस्यो।
जम्प। आमा र माइजू चाहिँ के गर्नुभएको त? खानु नि खपा खपी।
खानु पर्छ नि नानी नानी।
कति वर्षमा भेट भएको होला?
दुर्गा सुब्बाको रात दिनै गफ मात्रै
ए
गफ गर्दा टिका राख्दाखेरि गफ गर्नु पाइने भोलि।
यता फेरि बहिनी
बल्ल बल्ल आइपुग्नु भएको।
र त यता बाबा।
छोरी उतो हामीलाई यति खानु खाऊ न।
चटपटे लभरहरू यता के खाएको नानी?
यहाँ छैन।
यहाँ पाउँदैन। हामी चाहिँ अब माथिदेखि तल्लो होमस्टेतिर सर्दैछौँ है साथीहरू। के भयो बहिनीलाई चाहिँ यता देवा कि देवा भन्छ।
मेरो यो फोटो खिच्नु देवा।
हामी चाहिँ तल्लो खण्ड आएको छौँ है साथीहरू।
नमस्ते भेना, नमस्ते भेना भन्दै भेनाले नमस्ते साली भएर मेरो साली छैन मेरो छोरी भनेर उहाँले भेना गयो।
त्यहाँदेखि
यता हेर्नु,
बाबा जस्तै बा छोरी मम छोरी अहिले मलाई होला है ल्याउनु नि।
सानी सानी छोरीको ग। यता चाहिँ फेरि
कहाँ हराउनु खोजेको? नगर न दुःख, त्यो पल्लो तानेर ल्याउँछ अहिले केटाले ठिक गरेर।
हाम्रो दाजु झन् कस्तो ह्यान्डसम हुनुहुन्छ।
राम्रो छैन म।
लौ लौ दाजु भाउजू आइसक्नु भएको छ।
भाइ
बाहिर भला दिदी म मेरो भइरहेको
अनि के त
दिमा तपाईँको नातिको यहाँ हेर्नु न कोतारेको।
के भएछ इन्टरभ्यूमा? ए इन्टरभ्यूमा त्यो उयो मेडिकल
आइया त्यसो गर्नु
थाहा भएन, भोलि मात्रै रिपोर्ट आउँछ मम्मीको।
हाम्रो ह्यान्डसम दाजु यता चाहिँ
तर 3 लाख कति बुझाउनु भन्दैन त।
छोरा छोरा झोक्थ्यो नि छोरा
भोलि
त्यसको छिटो भयो भने लगाइदियो भन्दै थियो त्यहाँ
किन सानीको डिम्पल बिगारिदियौ?
को
मलाई आमाले।
रमाइलो रमाइलो भेटघाट हाम्रो आजको।
रमाइलो छ होइन कति वर्षपछि भन्नु होइन भान्जी
सबैजना कति वर्षपछि यसरी भेटघाट गर्नु पाइयो।
होइन यो
होइन यो
हेर्नु न यो बक्सिङ।
नाता पनि यतै आउनु भएछ।
हामी
हामी यता झरेपछि पो यता आएको रहेछ।
यहाँ माथि
गीत गायौँ त, पाखामा बसेर पनि गायौँ, यहाँभित्र पसेर पनि गायौँ, आइसक्रिम पनि खायौँ, आइसक्रिम पनि खायौँ।
फेरि गाउनु न।
होइन यो ऊ होला, ऊ त्यो चन्द्रबुढा दिदीको दाजुको छोरी रहेछ कि उसको के नाता रे।
गाइस, हाम्रो चाहिँ टक्क करेन्ट रेडी भयो, अब खाजा खानु लागेकै।
अब आउनु एकचोटि अनि फेरि जानु।
मेरो भ्लगमा यहाँ दाजु कराउनु हुँदैछ।
नानीहरू ठुलो रहेछ नानी ठुलो।
त्यो के भयो चौध हुन्छ त 15 रुपियाँमा आउने गौरव।
निशानाहरू कता
ल हामी चाहिँ लाग्यौँ है साथीहरू,
ल अहिले झरिहाल्छ कहाँ।
आउनु सानो।
अब हामी चाहिँ चलियो भनौँ न
अब हामी चाहिँ चलियो,
घरतिर।
हामी चाहिँ लाग्यो है घरतिर साथीहरू। अब यी कुद्दैछ दुईजना खुरुक खुरुक।
हामी पनि देखाउँ न अब।
ल हामी पनि ला
बाई बाई, घर लाग्यो, छुट्टिने बेला भयो भयो।
भयो भयो।
अब कहिले कहिले भेट भइन्छ हिमन भेनाको छोरा।
हामी चाहिँ घर लाग्यो साथीहरू। दाजुले मलाई चाहिँ पुऱ्याउनु जानुहुँदैछ परसम्म, चख्यासम्म। अरूहरू चाहिँ उता बाटो, दाजु चाहिँ फर्केर आउनुहुन्छ फेरि, मलाई पर पुऱ्याइराख्नुहुन्छ। अनि हामी चाहिँ यता जाँदै फर्स्टचोटि है दाजुसँग चढेको म, सरर चढेको।
घरमा
नानी चाहिँ नाना भन्दै रुँदैछ, नाना चाहियो अरे।
ल।
हामी चाहिँ यहाँ आइपुगेकै साथीहरू। चख्याको मौसम चाहिँ आमामामा के साह्रो बिग्रेको आज त,
सबैजना घुम्नु जाने भयो होला हो।
पुरै यस्तो छ त हौ। झन्डाहरू पनि चेतेर हेर्नु न राखेको
पुरानो पानी
हो। यो हावाले उक्रेको भए कस्तो राम्रो हुन्थ्यो है, पुरै यो भएर।
झन्डा चाहिँ कसले गाडेको?
यो हामीले उता हो, यो वहाँबाट गरेको थियो के,
झन्डै गाड्ने हुन्छ।
कस्तो राम्रो थियो नि त्यति बेला त। म सपना आउनुभयो, आउनु भएन भाउजूहरू?
होइन,
किन नआउनु भएको नि?
राम्रो थियो अरे।
यसोबाट कसरी बाटो पनि देख्ने,
बाटो होला नि त, ऊ बाटै
मूल बाटै छ नि होइन क्या, यस्तो बाइकहरू हिँड्दा चाहिँ।
हिँड्छ नि।
हजुर हामी चाहियो है चख्या। बाई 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 गर्देऊ, बाई भन्नु। अब को कसलाई लगेर जानुपर्ने, को को उफ्रेको छ। हस् बाई बाई।